सब हो
आदरणीय दर्शकवृन्द, आज हामी एउटा यस्तो व्यक्तित्वसँग साक्षात्कार गर्न गइरहेका छौं जो नेपालको कानून, मूलत कानूनी क्षेत्रका व्यक्तित्व भएर पनि उहाँ साहित्यसँग पनि त्यत्तिकै परिचित हुनुहुन्छ र अर्को एउटा उहाँ राजनीतिसँग पनि परिचित हुनुहुन्छ र उहाँले धार्मिक क्षेत्रमा पनि थुप्रै प्रसंगहरू उठाउनु भएको छ। उहाँका थुप्रै विविध आयामहरू मध्ये आज हामी उहाँसँग केही जल्दा बल्दा विषयहरू र यस्ता पक्षहरूमा चर्चा गर्नेछौं जसको प्रत्यक्ष प्रभाव तपाई हामीसम्म आइपुग्नेछ। हुनुहुन्छ भरत जंगमज्यू।
शैव धर्मको संरक्षणमा जंगम सन्तान सदैव अग्रज र सबैले सम्झिने लिखत इतिहासमा हामी भेट्न सक्छौं। भक्तपुरको डोलेश्वर मन्दिरलाई केदारनाथको शिरका रूपमा प्रामाणिक गर्ने एवं आजको करोडौं आस्थाको रूपमा उच्च स्थानमा पुर्याउनेमा उहाँको प्रमुख योगदान छ। तर शिर घोषणा पश्चात विवादास्पद विचार अभिव्यक्ति नआएका पनि होइनन्। आखिर विवाद किन आयो त? यसबारे कार्यक्रम उत्सवमा वीरशैव भास्कर भरत जंगम छर्लङ्ग पार्दै हुनुहुन्छ। उनी डोलेश्वरका संरक्षकसँग प्रस्तोता जनार्दन घिमिरेले गर्नुभएको कुराकानी।
यहाँलाई मेरो पहिलो प्रश्न, यहाँ जुन क्षेत्रमा लाग्नुहुन्छ कर्मठताका साथ लाग्नुहुन्छ र यहाँको प्रस्तुति दह्रो छ, तर यहाँ जुन क्षेत्रमा लाग्नुहुन्छ त्यो क्षेत्र चाहिँ बिस्तारै असफल हुँदै किन गइरहेको छ नेपालमा? नम्बर 1, यहाँ लाग्नुभयो नेपाललाई हिन्दू राष्ट्र बनाउने अभियानमा, मूलत देश त धर्मनिरपेक्ष भएर गयो। यहाँको डोलेश्वरको अभियान चल्यो र डोलेश्वरको अभियान चलाउनमा यहाँको सबैभन्दा ठूलो योगदान छ। पशुपति र डोलेश्वर अहिले पनि विवादको विषय त बनेकै छ नि। यहाँले कुरा उठाउनुभयो डोलेश्वर चाहिँ केदारनाथको शिर हो भनेर पहिलो पटक कुरा उठाउनुभयो, विवादको विषयमा रह्यो। के आधार छ तपाईलाई डोलेश्वर चाहिँ केदारनाथको शिर हो भन्ने कुरामा?
अब ठिकै भन्नुभयो तपाईँले। एउटा कुरो के छ भने तपाईँले सर्वप्रथम के भन्नुभयो भने तपाईँले जुनसुकै कुरा उठाउनुहुन्छ त्यो असफल रहेको देखिन्छ र असफलको मतलब घेराभित्र परेको छ भनेर भन्ने कुरा तपाईँले भन्नु त्यो होइन। मैले जे कुरा उठाएको छु त्यो सफलताको चुलीमा पुगेको छ र त्यसले सफलता पाएको छ। डोलेश्वर महादेव केदारनाथजीको शिर भाग भन्ने कुरा अब धेरै प्रस्ट्याउनु नि पर्दैन, धेरै प्रमाण जुटाउनु नि पर्दैन। यो अब स्वतः चाहिँ मतलब के भने डोलेश्वर महादेव चाहिँ नि केदारनाथजीको शिरभाग ठहर भइसकेको छ र विश्वव्यापी रूपमा चाहिँ त्यसको चाहिँ प्रचार प्रसार भइसकेको छ। अब बाँकी र पशुपतिनाथ त आराध्य देव मतलब भगवान हुनुहुन्छ, जो आदि मतलब शिवलिङ्ग ज्योतिर्लिङ्ग हुनुहुन्छ, उहाँको मतलब के भने प्रादुर्भाव त मानव जीवनको सँगसँगै भएको, उहाँसँग मुकाबला कसैले पनि गर्न सक्दैन। तर जहाँसम्म केदारनाथजीको छ त्यो केदारनाथजीको कुरा चाहिँ के भने द्वापर युगको अन्त र कलियुगको सुरुमा जब महाभारतको लडाईँ समाप्त भइसकेपछि मात्र केदारनाथजीको कुराहरू अथवा केदारनाथजीको बारेमा मतलब शिव पुराणमा आदि इत्यादिमा आउन थाल्छ र हामीलाई जानकारी पनि त्यतिखेर मात्र हुन्छ। त्यसभन्दा अगाडि मतलब के भने द्वादश ज्योतिर्लिङ्ग मध्ये केदारनाथजीको कहीँ पनि केही उल्लेख छैन। अर्थात् यो मतलब के भने पशुपतिनाथजीसँग केदारनाथजीको कुनै किसिमको तादात्म्य सम्बन्ध पनि छैन र हुन नि सक्दैन। किनभने भगवान मतलब के भने पशुपतिनाथ लाखौं वर्षको चाहिँ इतिहास जो मानव सृष्टिको सँगसँगै आउनु भएको छ र आदि मतलब ज्योतिर्लिङ्ग हुनुहुन्छ। अब केदारनाथजी त भर्खरै चाहिँ मतलब के भने उहाँको चर्चा चलेको भनेको द्वापर युगको अन्तमा मात्रै हो। त्यस कारणले यो कहिले पनि समन्वय हुने कुरा छैन। अब भगवान पशुपतिनाथमा सर्वत्र सबै मतलब के भने समाहित छन्, हामी आफै समाहित छौँ। केदारनाथजीको के कुरा भयो र? सारा विश्वका जति पनि देवताहरू छन् ती चाहिँ भगवान पशुपतिनाथमा समाहित छन्। किनभने देवादिदेव महादेव पशुपतिनाथ हाम्रो राष्ट्रदेव मात्र नभएर विश्वकै आराध्य देव हुनुहुन्छ।
आराध्य देव पनि हुनुहुन्छ,
त्यस कारणले उहाँसँग दाँच्न पर्ने कुरै छैन।
भनेपछि अहिले जुन पशुपतिनाथका पक्षमा मान्छेहरूले जुन कुरा उठाउँछन् उनीहरूले के पशुपतिको त्यो आदि, तपाईँले त एउटा कुरा स्पष्ट उठाउनु भएको छ कि पशुपतिनाथको आदिसँग यो द्वापर युगको केदारनाथलाई जोड्नु नितान्त पशुपतिनाथप्रति पनि अन्याय गरेको भयो। उसो भए
अन्याय, एकदम अन्याय हो। र पशुपतिनाथमा लगेर चाहिँ नि यो डोलेश्वर महादेवलाई चाहिँ नि मतलब जुदाउनु भनेको पशुपतिनाथको मतलब के भने यो गरिमा र उहाँको प्रतिष्ठालाई अझ चाहिँ मतलब के भने आँच ल्याउन खोजेको हो कि भन्ने चाहिँ मलाई लागेको छ। किन भगवान त पशुपतिनाथ विवादरहित हुनुहुन्छ, उहाँ त मतलब के भनेदेखि सृष्टिको सुरुदेखि नै हुनुहुन्छ भनेर साराले मानिआएको छ भने यो फलानु देउताको टाउको अथवा फलानु देउताको शिर, विश्वनाथको शिर, यहाँ विश्वनाथको शिरको पनि प्रश्न छ, काशी विश्वनाथको शिरको प्रश्न छ। अब काशी विश्वनाथको शिर पशुपतिनाथ पनि भन्छ मान्छेले, त्यो तपाईँलाई सबैलाई थाहा छ। त्यसैले काशीको मान्छे आएर चाहिँ के गर्छ भने पशुपतिनाथलाई दर्शन गर्छ। हाम्रा नेपालीहरू चाहिँ काशी गयो भने के भन्छ, अरे तिमीहरू किन चाहिँ मतलब शिर छोडेर चाहिँ मतलब के भने पाउमा आएको भन्दाखेरि विश्वनाथको शिरको प्रश्न आयो त्यहाँ, केदारनाथको शिरको प्रश्न होइन त्यहाँ। त त्यसैले केदारनाथजीको शिरको प्रश्न जसै चाहिँ मतलब के समाधान भयो डोलेश्वर महादेव भनेर, अब विश्वनाथको शिरको प्रश्न पनि हामीसँग समाधान छ। त्यो के हो भने भक्तपुरमा भएको मतलब चौमडी टोलमा भएको भैरवनाथ चाहिँ नि विश्वनाथको शिर हो।
हजुर,
त केदारनाथको शिर डोलेश्वर हो भने विश्वनाथको शिर भैरवनाथ हो।
तपाईको विरुद्धमा यी आलोचना गर्नेहरू किन यसरी जुर्मुराउँछन् कि पशुपतिनाथको शक्ति चाहिँ जो शिरोभाग हो यसले अशास्त्रीय काम गरेको छ, अमर्यादित काम गरेको छ र पशुपतिनाथको शक्तिलाई लिएर गएर डोलेश्वरमा यसले राखेको छ भनेर किन भन्ने गर्छन् त?
त्यो भगवान पशुपतिनाथको प्रसाद हो त्यो। यो प्रसाद सम्झेको छु मैले। भगवान पशुपतिनाथले उहाँ त बोल्नुहुन्न, उहाँले पनि त कसैको माध्यमद्वारा बोलिदिनुपर्छ नि, उहाँलाई बोल्ने इच्छा लाग्यो कसैको माध्यमद्वारा बोल्नुहुन्छ। त्यो चाहिँ नि बोलाइ सायद मैले कहिलेकाहीँ कृपा भगवान पशुपतिनाथकै कृपा पाएर मैले बोल्ने गरेको छु र त्यो सफल भइरहेको छ। त्यस कारणले मैले यो मतलब के भनेदेखि एउटा अप्रत्यक्ष अथवा अघोषित अभिभावक भनेको प्रत्येक भक्तले भन्न सक्ने शब्द हो यो, मैले मात्र होइन, त्यो तपाईँले पनि भन्न सक्नुहुन्छ। यदि तपाईँ दृढता छ, यदि तपाईँ भक्ति छ र तपाईँ भगवानप्रति साँच्चीकै समर्पित हुनुहुन्छ भने तपाईँले दृढताका साथ भन्न सक्नुहुन्छ म नै यो मन्दिरको संरक्षक हो। त्यसैले के छ भने केदारनाथजीको शिर डोलेश्वर महादेव हो भन्ने कुरामा नि विवाद छैन। केदार विश्वनाथको शिर चाहिँ भक्तपुरको चौमडी टोलमा बस्ने भैरवनाथको स्वयं नै हुनुहुन्छ भने त्यसमा विवाद छैन। तर हामी दुईटै समष्टि रूपमा भन्दा के भन्छौँ भने विश्वनाथको शिर पनि पशुपतिनाथ हो, केदारनाथजीको शिर पनि पशुपतिनाथ हो, भारतमा भएका सबै मतलब देवदेवताका शिर चाहिँ पशुपतिनाथ हुनुहुन्छ भन्ने कारण के शीर्ष देवता भएको हुनाले उहाँ स्वयं आदि मतलब के भने पुरुष आदि चाहिँ ज्योतिर्लिङ्ग भएको कारणले गर्दा साराको जिम्मा उहाँले लिनुभएको छ। वहीँबाट चाहिँ प्रादुर्भाव भएर सबैतिर शक्तिहरू मतलब के भने
तर जुन देशमा तपाईँले यसरी बताउनु भयो कि यसरी हेर्दा त नेपाल भनौँ न हिन्दूहरूका केन्द्रभूत जुनसुकै देवी देवता हुन् तिनको केन्द्रभूत रूपमा रहेको नेपाल आफै चाहिँ धर्मप्रति निरपेक्ष र उदासीन हुन सक्छ?
सक्दैन। त्यही त भनेको छ, त्यही सक्दैन भने त असफल छुइनँ भनेको। तपाईँले अघि असफलताको जहाँसम्म प्रश्न गर्नुभयो, हामी कहिले पनि असफल हुँदैनौँ, रहने छैनौँ र हाम्रो सफलता कायम रहनेछ।
यो कुरा यदि यथार्थ हो भने दस्तावेजमा प्रकट किन भएन?
दस्तावेज भने कसले बनाउने? हामीले होइन। अब हामीले बनाउने मौका पाइयो भने हामी आफ्नो दस्तावेज बनाउँछौँ। यिनीहरूले पनि डराई डराइकन हेर्नुहोस् न, दस्तावेजमा के लेखेको थाहा छ तपाईँलाई?
हजुर
तपाईँलाई पनि थाहा छ, भन्नुपर्छ। उनीहरूले डराई डराइकन के भनेको छ भने संविधान 2072, संविधानको 2072 को धारा 4 मा राष्ट्रको व्याख्या गरिएको छ।
हजुर।
त्यसमा गणतन्त्रात्मक आदि इत्यादि भन्दै भन्दै धर्मनिरपेक्ष भनिएको छ र त्यसको अन्तमा आएर के भनिन्छ भने प्रष्टीकरण भनेर के भनिन्छ, धर्मनिरपेक्ष भन्नाले आदिकालदेखि चलिआएको परम्परादेखि चलिआएको रीतिस्थिति र चाहिँ धर्मलाई चाहिँ संरक्षण गर्नु पनि हो भनेपछि यतातिर जनतालाई बेकुफ बनायो यो संविधान लेख्नेले। किनभने जुन शब्दले जुन चाहिँ व्याख्या गर्नु पर्यो, जुन शब्दार्थ गर्नु पर्यो, त्यो शब्द नगरिकन उल्टो शब्द देखाएर चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि सबैलाई बेकुफ बनायो। अर्कोतिर आफू आफै बेकुफ भयो, दस्तावेज लेख्ने आफै बेकुफ भयो। किनभने धर्मनिरपेक्ष भन्नाले त धर्मनिरपेक्ष नै हुन्छ नि, सापेक्ष कहाँ हुन्छ त्यहाँ? तर उसले सापेक्ष भनेर चाहिँ मतलब कालो भन्ने भनेको हो तापनि यो कालो चाहिँ होइन है भनेर भनिएको छ। त्यो भन्नाले के भने उनीहरूको त एउटा खुट्टा त भाँचिसक्यो भनेको त उनीहरू आफ्नो स्थितिमा स्थिर हुन सकेनन् र उनीहरूले आफैले व्याख्या गर्दा उल्टो व्याख्या गरेर जनतालाई छारो हाल्न खोज्यो।
फेरि अर्कोचोटि एकचोटि किनिदिँदाखेरि तपाईँको धर्मनिरपेक्ष भन्नालेमा गयो, अर्कोचोटि त्यो भन्नाले हटेपछि त पुरा धर्मनिरपेक्ष हुन्छ भनेपछि यति बेला हजुरहरू चाहिँ किन निदाएर बस्नु भएको छ?
कहाँ निधाएर होइन, निधाएर बसेर तपाईँसँग कुरा गर्थेँ मैले, हामी पनि डराउँथ्यौँ नि शासकसँग, खै डराएको छैन हामी।
किनभने यो वेदको सृजना भयो, कोशी नदीमा कौशिक ऋषि विश्वामित्रले उहाँ पनि वैदिक ऋषि हुनुहुन्छ, वैदिक धेरै मन्त्रहरू उहाँ त्यस द्रष्टा हुनुहुन्छ। गण्डकी नदीमा वशिष्ठ ऋषिले धेरै ऋषि उहाँले वेद मन्त्र द्रष्टा हुनुहुन्छ, सावित्रीको साधक हुनुहुन्छ। र त्यसरी कर्णालीमा वामदेव ऋषिले सौरी विद्याको साधना गर्नुभयो र उहाँ पनि वेदको द्रष्टा ऋषि हुनुहुन्छ। त त्यहाँबाट वेद उत्पत्ति भएको छ। जनकपुरबाट जुन बेलामा उपनिषद थियो त्यहाँबाट उपनिषद विद्यालाई अगाडि बढाउनको लागि जनक, गार्गी, याज्ञवल्क्य, मैत्रेय सबै थिए र मैत्रेयी पनि थिइन् र अष्टावक्र थिए। यी जम्मै उपनिषद कालका व्यक्ति हुन्। र साथसाथमा बुद्ध जन्मनुभयो लुम्बिनीमा, जसको छत्र छायामा विश्व अहिले पनि रहेको छ। यस्तो भूमिलाई आध्यात्मिक भूमि भन्न पनि मान्छे किन डराए?
हो,
नेता किन डराए? र नेतालाई त्यो भन्न बाध्य बनाउन नेपाली शक्ति किन कमजोर रह्यो?
हो, यो पवित्र भूमि तपाईँले बताउनुभयो कौशिकी नदीमा अथवा गण्डक नदीमा या कर्णाली नदीको किनारमा बसेर वेद आज उत्पत्ति भयो र विकास भयो र आज विश्वभरि त्यो चाहिँ मतलब के देश वैदिक सनातन धर्मको बारेमा व्याख्या हुन्छ र अन्य धर्महरू पनि त्यसैका आधारमा विस्तार भएका हामीले देखेका बुझेका छौँ, जो हामी अनुसन्धान गरेर थाहा हुन्छ। त्यसैले के भने यो देश वास्तवमा तपाईँले भने जस्तो पवित्र भूमि, देवभूमि, स्वर्गभूमि पक्कै हो, जहाँ हिमाल छ, जहाँ भगवान पशुपतिनाथको वास छ, जहाँ शिवको भूमि छ, जहाँ देव देवताको भूमि छ। 33 कोटी देवता भनेका हामी यहीँका देवता हौँ, हामी व्यक्ति नै देवता हौँ, देवता तुल्य देवतुल्य व्यक्तिहरू हौँ। त्यसकारण यस्तो ठाउँमा चाहिँ नि हामी जन्मिने अवसर पाएका छौँ, हामीले आफूलाई बुझेका छौँ।
उसो भए यो नकारात्मक राजनीतिको उत्कर्ष बिन्दुमा के नेपाल पुगिसकेको हो?
एकदमै पुगेको छ, एकदमै। अब त्यो सकारात्मक उसमा ढल्किन्छ। कुनै पनि चिज नकारात्मक चाहिँ मतलब के भन्दा चोटीमा पुगिसकेपछि त्यो अर्को ओह्रालो ओर्लिनै पर्छ। र त्यसैले यो एउटा समय यस्तो आइसकेको छ कि तपाईँको झुट बोल्दा बोल्दा बोल्दा, नकारात्मक कुरा गर्दा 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 एउटा पराकाष्ठ भइसक्यो। अब सहन गर्न शक्ति कसैलाई पनि छैन, कुनै पनि नागरिकलाई, देशलाई र मतलब के भने यो समुदायलाई, जातिलाई छैन भन्ने कुराको अब चाहिँ मतलब के भने यो देखिन लक्षणहरू देखिन थालिसकेका छ। त्यस कारण त्यो एउटा समय आउँछ र सबै नकारात्मक कुराहरूको भण्डाफोर भएपछि यिनीहरू समाप्तमा जान्छन् र एउटा नयाँ चाहिँ मतलब के भने समूह अथवा नयाँ कुरा चाहिँ मतलब के भने विकसित हुन्छ वा देखिन्छ भन्ने कुरा।
कति समय लाग्छ तपाईँले भनेको कुरा हुनको लागि? नेपालमा कति समय लाग्छ?
अब हेर्नुहोस्, 8-10 वर्ष भने त मामुली नै कुरा हो, तर अब मतलब धेरै समय त नलाग्ला, करिब करिब 8-10-15 वर्ष चाहिँ त लाग्नै पर्छ। किनभने कुनै पनि समय परिवर्तन भने तुरुन्त हुन सक्ने कुरा 24 घण्टामा रात दिन परिवर्तन भए जस्तो हामी चाँडो चाहिँ नमागौँ, तर एउटा के भने स्थितिले के मागिसकेको छ भने अब परिवर्तन चाहियो।
नेपालीहरूले यो देश चाहिँ जुन सगरमाथा र बुद्ध यो पशुपतिनाथ मात्रै होइन कि यो देशका कण कणमा अध्यात्म छन्, अध्यात्मको शिल्प छ र अध्यात्मको साधना पनि छ भन्नलाई हरेक नेपालीले भन्न नसक्नु र अर्काले जता जता लरबर्या त्यतै त्यतै लरबरिने परिस्थितिका नेपाली जनता किन भए?
त्यो त उसको चाहिँ नि कमजोर बन्नु। जस्तो अहिले मेरो यो चाहिँ कार्यक्रम हेरिसकेपछि धेरै त्यस्ता कमजोरीहरू दूर हुन्छन् मेरो विचारमा। एउटा भरत जङ्गमले चाहिँ दृढताका साथ बोल्न सक्छन् र संकल्प गरेर चाहिँ अगाडि बढ्न सक्छन् र यिनी चाहिँ जहिले पनि मतलब के माथि गएको छु भनेर चाहिँ घोषणा गर्न सक्छन्। म किन सक्दैन भनेर यो दर्शकले चाहिँ आउने किन आउने? आज हजारौं दर्शकले हेरिराख्नु भएको छ, उहाँहरूमध्ये 4 जना मात्र आइदिनु त धेरै राम्रो हुन्छ नि, म जस्तो मान्छे भयो भने। त्यसैले यो कुरो के हो भने तपाईँको भगवान पशुपतिनाथ जो चाहिँ देवाधिदेव महादेव हुनुहुन्छ, आदिदेव हुनुहुन्छ, उहाँले मतलब यी सबै कुरालाई संरक्षण गर्ने हो। कहिलेकाहीँ उहाँले बोल्न सक्नुहुन्छ, त्यो मेरा माध्यमद्वारा बोलिदिनुहुन्छ, कुनै अन्य भक्तको माध्यमद्वारा बोलिदिनुहुन्छ। त्यसैले के छ भने जति जतिखेर आपद विपद पर्छ मैले चाहिँ गरेको जगजाहेर भएको कुराले मैले यति मतलब ठोकेर बोलेको हुँ। जस्तो पशुपतिनाथको मूल चाहिँ तपाईँको चाहिँ ढुकुटी फोड्न खोज्यो नेपाल सरकारले।
कहिलेको कुरा?
यो 2068 सालको कुरा।
किन खोल्नु, किन ढुकुटी किन खोल्नु पर्यो?
हो, अब हेर्नुहोस् त, भगवान मतलब के भने पशुपतिनाथको मन्दिरको चाहिँ मतलब के भने ढुकुटी आज 2000 वर्षदेखि खुल्या छैन, लिच्छवी कालभन्दा अगाडिदेखि खुल्या छैन भने त्यहाँको सम्पत्ति लुटेर लानलाई, व्यक्तिगत रूपमा परिणत गर्नलाई त्यसमा खबरदार चाहिँ गर्न पाइन्न भगवानको सम्पत्ति। त्यहाँभित्र तपाईँको के छैन भन्नुहोस् न, हिरा मोती जुहारादेखि लिएर मतलब के भने नरमणि, नागमणि, नीलमणि, जो नीलमणिको चाहिँ आज विश्वमा मतलब के मूल्य छैन, त्यो नागमणि, नीलमणि त्यस्ता चाहिँ मतलब हिरा जुहाराहरू सुनहरू चाँदीहरू कति होलान्, त्यो तिनले चाहिँ मतलब के भने लिएर चाहिँ मतलब के भने आफ्नो व्यक्तिगत सम्पत्तिमा परिवर्तित गर्न खोजेका हुनाले खबरदार चाहिँ मतलब के भने त्यो भगवान पशुपतिनाथले भन्ने कुरा भएन। अब त्यो भरत जङ्गमले भन्यो, गएर मुद्दा दायर गरे, सर्वोच्चले साथ दियो। अहिले तपाईँको चाहिँ मूल ढुकुटी खोल्न बन्द भएको छ। यसबाट के चाहिँ मतलब के भने स्पष्ट रूपमा भएको छ नि, कुनै पनि यो शासकलाई त्यहाँको चाहिँ मतलब के भने रौँ चलाउने पनि अधिकार छैन, त्यहाँको इट्टा चलाउने पनि अधिकार छैन भन्ने कुराको सन्देश हो यो। जब मुस्लिमहरूले चाहिँ तपाईँको चाहिँ मतलब के सबै मन्दिरहरू अतिक्रमण गर्न थाले, भारतका सबै मन्दिरहरू चाहिँ मतलब गर्दै गर्दै आइसकेपछि यो उसको बङ्गालको चाहिँ सुल्तान सैफुद्दिन अहमद आएर चाहिँ तपाईँको यो पूर्वदेखि पसेर आएर चाहिँ पशुपतिनाथको मन्दिर तहसनहस गरिदियो र लिङ्ग समेत फालिदियो। एक वर्ष पूजा रोकियो थियो त्यो समयमा। त्यतिखेर पनि तपाईँको बनेपाका राजा जयवर्धनका गुरु जङ्गम नै थिए, मेरै पुर्खा थिए, जसको नाम श्री आराध्य शर्मा। ती आराध्य शर्माले यो वर्तमानको चाहिँ लिङ्ग बनाएर आएको। त्यतिखेर एक वर्ष पूजा रोकिएको थियो। अब संयोग भन्नुहोस्, त्यसैको सन्तान म 7 दिन पूजा रोकिँदा मैले चलाइदिएँ हो। प्रश्न भन्नुपर्छ मैले। अब कसरी हो यो भगवानको कृपा होला ममाथि या संयोग होला। र 1360 पछि तपाईँ करिब करिब 650 वर्ष पछि आएर फेरि मतलब पशुपतिनाथको रोकियो, फेरि 650 वर्षपछि फेरि रोकिन सक्छ, नरोकिनु भन्ने छैन नि। भगवान्लाई सूर्य भगवान्लाई त ग्रहण लाग्छ, चन्द्रमालाई ग्रहण लाग्छ, भगवान्लाई ग्रहण लाग्छ। त्यस कारण यो चाहिँ यी कुराहरू चाहिँ परिवर्तन यो नेचुरल फेनोमिनाभित्र
भनेपछि अहिले बनेको संविधानमा तपाईँले त एउटा किनभने कानुन बुझेको मान्छे, संविधान त जारी भयो, घोषणा भइसकेको छ। संविधानका यी कुराहरू के परिवर्त्य छन् जुन तपाईँले कुरा उठाइरहनु भएको छ?
यी परिवर्तन छ एकदम एकदम हुन्छ, 100% हुनसक्छ।
यी परिवर्त्य छन् भनेपछि परिवर्तन हुन सक्छन्।
अब आवाज उठाउनु पर्यो नि त हामीले, घरमा बसेर चुप लागेर यसरी बसेर त टेलिभिजनमा त हेरेर भएन, अब उठ्नु पर्यो, घन्टा र शङ्ख लिएर चाहिँ बजाउनु थाल्नु पर्यो, ल हामीलाई धर्म चाहियो भनेर उठ्नु पर्यो, बोल्नु पर्यो।
नेपाली जनता त्यो बोल्न सक्ने स्थितिमा छन्,
नेपाली जनता छन्, किन छैन? हामी होइन, तपाईँ र म नै दुईटै प्रमाण छौँ नि, अहिले बोलिराखेका छौँ नि, हामीले कुरा बुझाइराखेका छौँ नि, हामीले लाखौँ दर्शकलाई चाहिँ बुझाइराखेका छौँ कि उठ है, अब उठ्ने बेला आएको छ।
यसको प्रमाण के हो?
हिजो हामी कसैको छत्र छायामा बसेका थियौँ, कोही अर्कोले चाहिँ हामीलाई संरक्षण गरेको थियो, अब हाम्रो संरक्षण हामी आफैले गर्नुपर्छ भन्ने कुराको ज्ञान हामी दिँदैछौँ। अहिले ज्ञान प्राप्त गर्यौँ, त्यस कारणले हाम्रो संरक्षण हामी आफैले गर्ने हो, अरू कसैले आएर गर्न सक्दैन है भन्ने कुराको जानकारी हामी दिँदैछौँ नि त। यो पनि त उठायो भने हाम्रो जिम्मा हामीले लिने हो र अरूले लिएर हुँदैन। र हामीलाई मतलब के भनेदेखि बाहिरको चाहिँ लोभ देखाएर, लालच देखाएर हामीलाई नखरिदिउँ र हामी नबिकौँ भन्ने चाहिँ नि भाव लिएर यदि हामी स्वावलम्बी बन्छौँ भने निश्चित रूपमा हामी आफ्नो खुट्टामा टेक्न सक्छौँ र हाम्रो आफ्नो चाहिँ जुन मतलब पुर्खाको इज्जत राख्न सक्छौँ। तपाईँ आफै भन्नुहोस् त, आजभन्दा 50 वर्ष अगाडि नेपालमा कहाँबाट दुई पैसा आएको थियो बताउनुहोस्? थिएन। तर कसरी बाँचेको थियो त? यही देशमा ऋषि जन्मेका थिए, यही देशमा वेद जन्मेको थियो, यही देशमा पुराण जन्मेको थियो, यही देशमा पशुपतिनाथ थिए। भने अहिले किन पैसा ल्याउनु पर्यो? त्यस कारणले विदेशबाट को पैसाको पनि कुरा नगर्नुहोस्। यो देवभूमि हो, यो स्वयंमा चाहिँ नि धनधान्य सम्पन्न छ र यहाँका सम्पदाहरूलाई प्रयोग गर्न सकियो भने हामी भन्दा मतलब के भनेदेखि धनी र हामीभन्दा सम्पन्न र हामीभन्दा विकसित अन्य हुन सक्दैन। किनभने हामीमा एउटा कुरो के छ भने विश्वास छ,
तपाईँ अन्तसम्म यो विश्वासमा टिक्न सक्नुहुन्छ?
एकदम विश्वास छ, हामीमा इमान्दारिता छ, हामीमा धर्म छ, हामीमा एउटा के भने आचरण छ। यो सबैभन्दा ठुलो धन हो। विदेशीको धनले हामीलाई यो दिन सक्दैन। अविश्वास, फरेबी, गुण्डागर्दी, धोका, आतंक, यी विदेशबाट आएको आयातित धनबाट प्रादुर्भाव हुने चिज हो। तर हामीसँग भएको जो चाहिँ मतलब के भने सहिष्णुता, एउटा आचरण, नैतिकता, विश्वास, यो सबभन्दा ठुलो धन हो। यो मैले जानेको छु।
यहाँले आफ्नो समय दिनुभएको छ भरत जङ्गमज्यू। विविध विषयमा यहाँसँग हामीले कुराकानी पनि गर्यौं र यहाँले आफ्नो विचारमा दृढ भएर उत्तर पनि दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभएको।
हस्, धन्यवाद। हस् हस्, नमस्कार।
हस्।
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
जिन्दगी यो उत्सव हो वरदान ईश्वर।